मिनरल वा इनअर्ग्यानिक रङहरू जस्तै lead, chromate, copper sulphate, iron oxide आदि स्वास्थ्यका लागि बढी विषाक्त पाइएकोले खाद्य ऐन नियमद्वारा कुनै पनि खाद्य पदार्थमा यी रङको प्रयोगलाई बन्देज गरिएको भए पनि व्यवहारमा यसको प्रयोग रोकिएको छैन। दैनिक उपभोग्य वस्तु दाल, चामल, मसलाको धुलो, बेसार, घिउ, खुर्सानीको धुलो, तेल जस्ता सामग्री मार्फत उपभोक्ता दैनिक यस्ता अखाद्य रङको सेवन गरेर आफ्नो शरीरलाई अस्वस्थ बनाउन बाध्य छन्।
अब त्यो खाद्यमा हुने खराबीहरू हेर्ने संस्था अब स्वास्थ्य मन्त्रालय अन्तर्गत छैन। खाद्य गुणस्तर नियन्त्रण हैन अथवा त्यहाँ आपूर्ति मन्त्रालय उहाँहरूले त्यो चाहिँ हेर्नुपर्नेछ त्यसो व्यापक रूपमा। तथापि हाम्रो समन्वय छ केन्द्रमा। त यसमा पनि अलिकति व्यापक जनचेतनाहरू जगाउने, व्यापक अनुगमन गर्नुपर्ने आवश्यकताहरू छ। खाद्यको यो मिसावटबाट धेरै प्रकारका स्वास्थ्य समस्याहरू अहिले चाहिँ व्यापक रूपमा हामी सबैले महसुस गरेका छौँ।
स्वास्थ्य मन्त्रालयले पनि दैनिक उपभोग्य वस्तुमा मिसावट बढेकोले यसले स्वास्थ्य समस्या बढेको निष्कर्ष निकालेको छ। व्यापारीले नाफा कमाउने उद्देश्यले उपभोक्ताको स्वास्थ्यमा हानि पुर्याउने अशुद्ध तत्त्वहरू मिसावट गरिएको पाइए पनि सम्बन्धित निकायको कमजोरीले उनीहरूमाथि कुनै कारबाही हुन सकेको छैन। यही कमजोरीले बजारमा मन परितन्त्र बढ्दा त्यसको असर दैनिक रूपमा उपभोक्ताहरूमा परिरहेको छ। दैनिक खानेकुराहरूमा प्राकृतिक खाद्य पदार्थ जस्तै देखिने खालको रङरोगन मानव स्वास्थ्यको लागि घातक हुने पुष्टि भइसकेको छ। त्यसो त स्वीकृत रङ नै पनि स्वीकृत मापदण्ड भन्दा बढी तथा लामो समयसम्म प्रयोग गरियो भने त्यसबाट स्वास्थ्यमा नकारात्मक असर पर्ने कुरा चिकित्सकहरू बताउँछन्। बेला बेलामा बजारमा हुने गरेको अनुगमन नाटक मात्र साबित हुँदा उपभोक्ताको हितमा कोही पनि गम्भीर छैन भन्ने पुष्टि बारम्बार भएको छ। राज्यले नै कठोर कदम नचालेसम्म मिसावटको मारबाट उपभोक्ताले मुक्ति नपाउने निश्चित छ। न्युज 24 का लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।